अब अहिले एम्बोस नम्बरबाट 12 अरब रुपियाँ पैसा चाहिँ दसैँमा लुच्नुपर्छ भनेर लागि परेको लुच्न जनतालाई यस्ता। त्यही भएर मैले अस्तिदेखि यो खड्गे चोर फटा डाका जाने जति शब्दकोशमा भएका जति जम्मैले सम्बोधन गरौँ भने जस्तो लागेको छ क्या मलाई।
ए ल, अब यहाँ देख्नु भएन, सामाजिक सञ्जाल दर्ताको लागि 7 दिनको अन्तिम म्याद, सूचीकरण नभए नेपालमा बन्द गराइने रे। अब बोल्नु होला अनि।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ।
नदिए के अर्थ त, ढुङ्गाले हान्ने नि बोल्न छोडेपछि भाँच्ने रेलिङ बेचिया होइन, मैले 2054 सालमा 2/3 बहुमत सहित पास गरेर कालापानी लिपुलेक लिम्पियाधुरासम्मको जमिन भारतलाई दिन हुन्छ कि हुन्न?
लिपुलेक, लिम्पियाधुरा, कालापानी कसले बेच्या?
हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले त्यो रत्न पार्कमा रेलिङ भाँच्न जानुहोस् भनेर अहिलेका राष्ट्र सम्माननीय राष्ट्रपति रामचन्द्र ढकालले भने।
ढकाल कसरी भयो फेरि?
रिगल ढकाल छोडे पछाडि के को हुन्छ नि त ती? अनि
तपाईँलाई योपालि दसैँ मनाउन मन छैन जस्तो लागिरहेको छ मलाई।
म छोडिदिनुहोस् त, मलाई मतलब छैन, यिनीहरूको कर्मले कमाएको नाम हो, मैले त साँगु राखेँ हो, साँगु वारिपारी गर्नलाई यिनीहरूको नाम र काम एकैठाउँ जोड्नु पर्दैन। नेपाली काङ्ग्रेसको 80, एमालेको 43, राप्रपाको 19।
राप्रपा नभएको भए 2/3 पुग्दैन थियो भनेपछि यी पनि राष्ट्र बेच्नेका मतियार हुन्।
पुग्दैन थियो नि। अनि त्यतिखेर त यिनीहरूलाई राष्ट्रवादी भनिँदैन थियो नि। अहिले राजावादी हुनुपर्छ राष्ट्रवादी हुनलाई, त्यतिखेर कम्युनिस्ट भए पछाडि मात्रै राष्ट्रवादी हो। मनमोहनको भोट पनि हाल्न लगाएको शारदा घिमिरेले भोट हाले, त्यही भएर मैले शारदा घिमिरे भने हो, मनमोहनको भोट हालेर त्यसमा पनि 18-18 भइसके पछाडि होइन एउटा भोट कुन चाहिँलाई हो तिनीहरूले इन्भ्यालिड गरेका छन् विपक्षमा जानेलाई।
ए इन्भ्यालिड गरे।
एउटा भोट को एकजना आइपुगेन अनि बराबर भोट भयो, बराबर भोटमा होइन त्यसमा एकजनाको भोट तल के विपक्ष केमा घेरोमा छोक्यो कि केमा त्यो भोट चाहिँ बदर गर्नुपर्छ भने पछाडि एक भोटले पास भयो। त्यसरी पास गरेको हाम्रो सीतामढी नेपाल र गिरिबन्धु ओली मिलेर। अनि त्यस पछाडि त्यही पैसा लिएर आए पछाडि यिनीहरूको चरीफुरी र एमाले जनहरूले जनवादी खाजा खान छोडिदिए, दालमोट चिउरा छोडिदिए, मासु चिउरामा प्रवेश गरे यिनीहरू। बस चढेर हिँड्थे, अरूले किनिदिया खाजा खान्थे, होटलमा बसेर खाजा खाने र दुःख पाएको कार्यकर्तालाई पैसा दिने र आफ्नो पक्षमा बोल्न लाउने चाहिँ महाकाली बेचे पछाडि मात्रै त्यो हैसियत परिवर्तन भएको हो गिरिबन्धु ओलीको भनेर राधा घिमिरेले भनेको छ। पहिला टनकपुर सम्झौता भनेको थियो, यो सम्झौता होइन सन्धि हो, सन्धि भएको हुनाले दुई तिहाईले गर्नुहोस् भने हो। त्यो भनिसकेपछि दुई तिहाईले दिया भनिसकेपछि अब भएको कुरो हेर्नुहोस् है, त्यो सन्धि गरेर आएको सेरुले आफूले ठुलो भाग खाएको हुनाले उसको 17 रोपनी माधव नेपालको भन्दा पनि पछाडि लागेर माधव नेपाललाई सहयोग गरे हुनाले गिरिबन्धु ओलीको जम्मा 2 रोपनी गढेर क्या। लिपुलेक भनेको काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका नारायणथान अर्थात् नारायणटारमा पर्छ, 17 रोपनीमा फैलिएको छ। कुटी गाउँ भन्ने ठाउँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बालकोटमा छ पर्छ, त्यो 2 रोपनीमा फैलिएको छ। गुन्जी छ त्यहाँ, त्यो कोटेश्वरतिर पर्ला हो। नाभी भन्ने ठाउँ छ, नाभी अहिले कहाँनिर ल्याएको छ कोनी हाम्रो शारदा घिमिरेले, भक्तपुरतिरै पर्छ त्यो संयुक्त नाममा लिम्बियाधुरा प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरको नाममा।
तर देशको स्वाधीनता, देशको सार्वभौम सत्ताको बारेमा नबोल्ने नेता हुन्छ? यिनलाई नेता मान्छन् त? यिनलाई नै पार्टी मान्छन् त?
कसले मानेको छ त? कसले मानेको छ त? तपाईँकै टेलिभिजन आएर पहिल्यै प्रण गरेर यी फटाहरूलाई तिमीसम्म भन्नु पर्यो भने पनि मलाई मरेको जुनी हुन्छ हो युवराजजी, म त्यसकारण यिनलाई म त भन्छु, हाम्रो शब्दको साथ छ, म मेरो सम्माननीय प्रधानमन्त्री भन्दिनँ, अहिलेको प्रधान कार्यकारी प्रमुख खड्गप्रसाद गिरी भन्छु, यो भ्रष्टाचारीको संरक्षक हो भनेर भन्छु भने त्यसै हो। मैले
स्थिति त डरलाग्दो भयो त। काङ्ग्रेस एमालेको सरकारले त्यति बेला महाकाली सन्धि गरेर रहेछ, अब के सन्धि गर्ला त?
यिनीहरूलाई फाइदा हुन्छ भने जे पनि गर्छ नि।
कोसीको
जे पनि गर्छन् भने
निर्वाचन आउँदैछ, कोशीको मुख ताकिरहेछ भारत।
ताकेको छ।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
मलाई एकदम सन्चो छ।
अनि लिपुलेक, लिम्पियाधुरा, कालापानी त यतै वरिपरि छ भनेर इन्टरभ्यू दिनुभएको रहेछ, भाइरल भइरहेछ त यो टिकटकतिर। कति
भएकै त्यही हो त, अनि यथार्थ कुरै त्यही हो।
के भन्न खोजेको चाहिँ के हो मैले अलिक बुझिनँ। टिकटक सानो
बेच्या होइन भने 2054 सालमा 2/3 बहुमत सहित पास गरेर त्यत्रो पार्टी फुटेर वामदेवको हरिउपयोग भएको छ।
कसले बेच्या? बेच्या भए अनि चुच्चो नक्सा जारी गर्थे, के कुरा गरे?
चुचे नक्सा
काङ्ग्रेस एमाले गरे होइन?
तपाईँ फेरि म तपाईँलाई भन्छु, त्यो दसैँ आजभोलि दसैँ होइन,
आजभोलि होइन, अझै बाँकी छ अलिकति।
अब आउनु बाँकी छ होइन। यतिखेरदेखि मान्छेले टिकट बेच्दै हिँड्थ्यो होइन पहिला पहिला, दसैँ उपहार भनेर
ए लटरी, अँ
लट्री चिठाहरू राख्थे नि त, बोको उपहार भनेर, खसी बोका भनेर।
अँ अँ
अनि कतिपयले खसी बोकै दिएनन्, चिठा मात्रै बेचे, दसैँमा नै सिद्ध्याए। तिनीहरूको दोस्रो सालदेखि बन्द भयो हो। जसले दियो नि, दिनेको अर्को साल डबल चिठा बिक्यो नि त,
अहिले त चिट्ठा बेच्नै पाइँदैन।
अहिले पाइँदैन, डबल चिठा बिक्छ हो होइन। तपाईँले खुलेआम राखेर एकजनालाई 5,000 10,000
साँच्चै चिट्ठा चाहिँ बेच्न नपाउने अनि चाउचाउमा चाहिँ टिभी पर्छ भन्न पाइने त?
पाइने। चाउचाउमा टिभी एकताका त के थियो भनेदेखि तपाईँको जम्मा
कहाँ भने त्यो चाउचाउ खायो भने टिभी पर्छ अरे हो कि बाइक पर्छ अरे भनेर कम चाउचाउ खाइन्थ्यो त।
त्यस्तो परेन। म तपाईँलाई भन्छु कतिसम्म थियो भनेदेखि नि, जम्मा 10,000 रुपियाँमा तपाईँलाई काठमाडौँमा एउटा घर, अनि एउटा गाडी, अनि 5 किलो सुन, अनि त्यसपछि गएर तपाईँलाई बैङ्क ब्यालेन्स होइन, सबै दिने भनेको थियो जम्मा 10,000मा।
अँ अँ जम्मा 10,000मा
10,000मा 3500 रुपियाँ तिरे पछाडि कान्तिपुरको सदस्यता बने पछाडि 5 किलो सुन थियो।
3500 तिरेपछि।
अनि 20 बोरा सिमेन्ट किने पछाडि तपाईँको स्क्रैच गर्दाखेरि नगद, अनि त्यस पछाडि गएर के अरे त्यो लटरीमा एक वर्षमा काठमाडौँमा एउटा अपार्टमेन्ट, एउटा घर भनेर हाल्या हुन्थ्यो। सिमेन्ट डन्डी जम्मैले उपहार, घर दिने, बैंकिङ भ्रमण, 3जनालाई 2जनालाई पोखरा भ्रमण, देश विदेश घुम्ने, घर ब्यालेन्स गाडी जम्मै उपहारमा थियो, सुन सहित होइन।
अहिले पनि एउटा गाडी किन्यो भने युरोप फ्री जानु पाइन्छ अरे।
कहाँ
एउटा गाडी किन्यो भने युरोप फ्री जानु पाउने रे।
युरोप किन नजानु, 2 लाखको प्रोग्राम हो त्यो होइन। अनि त्यस पछाडि गएर 7 लाख बढी तिरेर गाडी किनिसके पछाडि के मतलब,
करोड करोड माथिको गाडी किन्दा
गाडी करोड 7 लाख बढीको नाफा दिने भए पछाडि के
7 लाख मात्रै नाफा खान्छ नि त।
7 लाखभन्दा माथिको नाफा निकालेर उडाइदिने होइन। नाफा त कति खानु नि, तपाईँलाई थाहा छैन नि, सरकारै अब कति खान्छ होइन। अब छोडिदिनुहोस् त्यसलाई। मैले भनेको लिपुलेकको चुचे नक्सा निकाल्यो भने के उपहार हाले पछाडि हाम्रो राष्ट्रवादी नेता रहेछ भन्छन्। त्यही भएर मैले भनेको लिपुलेक भनेको काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका नारायणथान अर्थात् नारायणटारमा पर्छ, 17 रोपनीमा फैलिएको छ लिपुलेक।
लिपुलेक।
कुटी गाउँ भन्ने ठाउँ चाहिँ त्यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बालकोटमा छ पर्छ, त्यो 2 रोपनीमा फैलिएको छ भने। अनि त्यसपछि गएर अनि त्यो गुन्जी छ त्यहाँ, त्यो कोटेश्वरतिर पर्ला होइन। अनि त्यहाँ अर्को छ के अरे त्यो नाभी भन्ने ठाउँ छ। नाभी अहिले कहाँनिर ल्याएको छ कोनि हाम्रो शारदा घिमिरेले, भक्तपुरतिरै पर्छ त्यो।
ए उहाँको पनि पऱ्यो होइन भाग।
अनि भक्तपुर जिल्लातिरै पर्छ शारदा घिमिरेको।
राप्रपाको त भागै नराख्दै, राप्रपाको भागै नराखे।
राप्रपाको त उहाँ पुल बनाउँदाखेरि पशुपति शमशेरले सम्पत्ति कति बाँकी राख्नु हो।
अनि जलस्रोत मन्त्री त उहाँ नै भइबक्छु थियो अरे।
पशुपति शमशेर, परराष्ट्र मन्त्री प्रकाशचन्द्र लोहनी, अनि अलरेडी फुलफिललाई मैले के ठाउँ राख्नु, चुनावमा खर्च भयो उनीहरूको।
अनि मलाई चाहिँ नदिने भनेर तपाईँलाई गाली गरेर।
अनि लिम्पियाधुरा छ नि त उनीहरूको भागमा,
लिम्पियाधुरा उनीहरूको संयुक्त नाममा।
उनीहरू संयुक्त नाममा लिम्पियाधुरा प्रकाशचन्द्र लोहनी र पशुपति शमशेरको नाममा। अनि तपाईँको सुन्नुहोस् न, 2/3 बहुमतले पास गर्नु भनेर विश्वनाथको अदालतले आदेश दिएको, टनकपुर सम्झौता गरेर आयौँ भनेर गिरिजाप्रसादले भने, अनि त्यो सम्झौता होइन भनेर मुद्दा पर्यो। मुद्दा परे पछाडि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ प्रताप के विश्वनाथ सिंह के विश्वनाथ उपाध्याय होइन, सिंह भने अब त हिन्दुस्तानी पऱ्यो फेरि होइन, है हिन्दुस्तानतिर तिनै थिए होलान् फेरि, सायद विश्वनाथै थिए होलान् होइन।
उपाध्याय सिंह नभनौँ न,
त्यो भए पछाडि यो सम्झौता हो, सदनको 2/3 बहुमतले पास गर्नु भने पछाडि 2/3 काङ्ग्रेसको जम्मा 80 सिट थियो, कुरो बुझ्नु भएन। दोस्रो पटक आयो नि त काङ्ग्रेस 80मा झरो, गिरिजाको सरकार ढल्यो, मनमोहनको सरकार बन्यो, त्यति बेला अगाडि बढेन। अनि जब व्हाइट बडी देउबाको सरकार बन्यो त्यस पछाडि गएर यो केस अगाडि बढाइयो। अगाडि बढाउँदाखेरि व्हाइट बडी देउबासँग 80 सिट, अनि तत्कालीन रूपमा हुन्छ भन्नेले कालापानी लिपुलेख लिम्पियाधुरा होइन, कालापानी लिपुलेख लिम्पियाधुरासम्मको जमिन भारतलाई दिन हुन्छ कि हुन्न? हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले त्यो रत्न पार्कमा रेलिङ भाँच्न जानुहोस् भनेर अहिलेका राष्ट्र सम्माननीय राष्ट्रपति रामचन्द्र ढकालले भने।
ढकाल कसरी भयो फेरि?
रिगल ढकाल छोडे पछाडि के को हुन्छ नि त ती?
त्यो जहाँ पनि नामाकरण गर्छ।
अनि म छोडिदिनुहोस् त, मलाई मतलब छैन, यिनीहरूको कर्मले कमाएको नाम हो, मैले त साँगु राखेँ हो, साँगु वारिपारी गर्नलाई यिनीहरूको नाम र काम एकैठाउँ जोड्नु पर्दैन।
तपाईँलाई योपालि दसैँ मनाउन मन छैन जस्तो लागिरहेको छ मलाई।
अनि अर्को त्यसो भए पछाडि अनि 2/3 बहुमत पुऱ्याउनु पर्यो। 2/3 भनेको त्यतिखेरको 137 चाहिन्थ्यो हेर्नुहोस् है, 67 दुना 7 दुना 14 134, 5को 2/3 भनेको झन्डै 3 जना त चाहियो, 60% हुन्छ त्यहाँ।
काङ्ग्रेस र एमाले मिलेर होइन, दुईटा ठुला दल मिलेर।
अनि काङ्ग्रेस र एमाले त्यो उ गर्दाखेरि काङ्ग्रेस र एमाले दुइटै उ गरेर मिलिसके पछाडि एमालेमा विभाजन भयो। केन्द्रीय समितिमा 37 जनामा मनमोहन बेडमा बिरामी थिए, हस्पिटलमा सुते, बुझ्नु भएन। अनि 18 37 सदस्यीय उनीहरूको त्यो पोलिट ब्युरो केन्द्रीय समिति के थियो, 36 भोटमा 18 18 36 भयो। 18 18 36 भए पछाडि मनमोहनको भोट पनि हाल्न लगाएको शारदा घिमिरेले भोट हाले, त्यही भएर मैले शारदा घिमिरे भने हो, मनमोहनको भोट हालेर त्यसमा पनि 18 18 भइसके पछाडि होइन एउटा भोट कुन चाहिँलाई हो तिनीहरूले इन्भ्यालिड गरेका छन् विपक्षमा जानेलाई।
ए इन्भ्यालिड गरे।
एउटा भोट को एकजना आइपुगेन, अनि बराबर भोट भयो, बराबर भोटमा होइन त्यसमा एकजनाको भोट तल के विपक्ष केमा घेरोमा छोक्यो कि केमा त्यो भोट चाहिँ बदर गर्नुपर्छ भने पछाडि एक भोटले पास भयो। त्यसरी पास गरेको हाम्रो सीतामढी नेपाल र गिरिबन्धु ओली मिलेर। अनि त्यस पछाडि त्यही पैसा लिएर आए पछाडि यिनीहरूको चरीफुरी र एमाले जनहरूले जनवादी खाजा खान छोडिदिए, दालमोट चिउरा छोडिदिए, मासु चिउरामा प्रवेश गरे यिनीहरू, काठमाडौँमा घर बन्न थालो।
काठमाडौँमा घर पनि
अब यो घटना घटिसके पछाडि अब नेपाली काङ्ग्रेसको 80, एमालेको 43, राप्रपाको 19 भोट थियो त्यहाँ होइन। शेरबहादुरले बेला बेला भने सुनेको छु, सांसद छन् 19 जना, 20वटा मन्त्रालय माग्छ भन्थ्यो कि शेरबहादुरले। 63 सदस्यीय मन्त्रीमण्डल थियो,
राप्रपा नभएको भए दुई तिहाई पुग्दैन थियो
कहाँबाट पुग्नु नि?
भनेपछि त राप्रपा पनि राष्ट्रघाती रहेछ
अनि सुन्नु न म भन्छु, अनि त्यो राप्रपाको 19 भोट अनि सद्भावना राष्ट्रघाती त हो नि,
होइन? राप्रपा नभएको भए दुई तिहाई पुग्दैन थियो भनेपछि यी पनि राष्ट्रवेदनीका मतियार हुन्।
पुग्दैन थियो नि। अनि त्यतिखेर त यिनीहरूलाई राष्ट्रवादी भनिँदैन थियो नि।
तर अब इन्डिया
यिनीहरू राष्ट्रवादी भने चाहिँ तपाईँको कम्युनिस्टमा लागे पछाडि मात्रै राष्ट्रवादी हुन्थ्यो त्यति बेला।
त्यति बेला, अहिले राजावादी भयो।
अहिले राजावादी हुनुपर्छ राष्ट्रवादी हुनलाई, त्यतिखेर कम्युनिस्ट भए पछाडि मात्रै राष्ट्रवादी हो।
ए
अनि त्यो राष्ट्रवाद पनि बोकेर कसले हिँड्यो भनेदेखि पुड्केदेवले बोकेर हिँड्यो।
कसले?
पुड्केदेवले 40वटा बोकेर हिँड्यो। साना प्रधान पुड्केदेव गौतम, बाम भने त पुड्को त हो नि होइन, बामे भन्छ नि त हो तँलाई होइन, बामन अवतार भन्ने थाहा छ नि तपाईँलाई होइन।
वामदेव।
यो पुड्केदेवको समूहमा सिपी मैनाली, राधाकृष्ण मैनाली अहिले गएर सोधे हुन्छ, राधाकृष्णलाई अहिले पनि आर्काइभमा भेटिन्छन्, जम्मै गरिछन्। महाकाली सन्धि पछाडि होइन गिरिबन्धु ओलीले आफ्ना मान्छे बनाउनलाई 2-5 हजार बस चढेर हिँड्थे, अरूले किन्दिया खाजा खान्थे, होटलमा बसेर खाजा खाने र दुःख पाएको कार्यकर्तालाई पैसा दिने र आफ्नो पक्षमा बोल्न लाउने चाहिँ महाकाली बेचे पछाडि मात्रै त्यो हैसियत परिवर्तन भएको हो गिरिबन्धु ओलीको भनेर राधाकृष्णले भनेको छ। अनि त्यति बेला घटना त हामीलाई थाहा छ हो, नारा जम्मै त्यही लागेका हुन्, कराएका त्यही हुन् होइन, वामदेवको पाला कराएका त हुन् नि। अब त्यस पछाडि गएर सुन्नुभयो होइन, त्यो गए पछाडि एमालेको 40, नेपाली 43, काङ्ग्रेसको 80, 123, राप्रपाको 19ले 142 भयो, 138ले 2/3 हुन्थ्यो नाग्थ्यो। अनि त्यसमा सद्भावनाले पनि हाल्या छ कि जस्तो लाग्छ, रोहितहरूले हाल्या होइन, चित्रबहादुर केसीको जनमोर्चा थियो त्यसले हाल्या होइन हो, राजमो गिलास पार्टीका 2-3 जना सभासद कति थिए।
अनि माओवादी जन्मिया थिएन त्यो बेला?
अनि माओवादी त भर्खर भर्खर होइन, लुटेर होइन मागेर खाने बेला थियो। 51 सालमा जङ्गल छिर्या रुकुम रोल्पातिर मात्रै हो, यतातिर त मागेर मात्रै त हो नि माओवादीको।
रुकुम रोल्पातिरबाट विज्ञप्ति जारी गरेको थियो त्यति बेला केही महाकाली सन्धि राष्ट्रघाती हो भनेर?
त केही पनि त्यो तिनीहरूको त्यस्तो खासै मैले भेटिनँ। त्यहाँ एउटा पत्रिका यिनीहरूको थियो होइन, जनआवाज के भन्ने एउटा थियो नि होइन, त्यो ऊ थियो। अनि महाकाली सन्धिमा लिएर गएर त्यो सन्धि गरेर धस्काएर आए यिनीहरूले। त्यो धस्काउँदाखेरि प्रष्ट रूपमा लेखिया छ एक है। अब यो भयो यिनीहरूलाई लाउने आरोप। 2032 सालदेखि चुचो हरायो, 32 सालसम्म चुचो थियो नेपालमा, भेट्नु थियो। हेर्नुहोस् है,
कहाँ 32 सालसम्म नेपालको आधिकारिक नक्सा जारी भएदेखि अहिलेसम्म थिएन भन्ने भन्छन्। अनि
कहाँ नहुनु नि, पहिला चुचो नक्सा छ त, पुरानो नक्साहरू भेटिन्छन् त, भेटिन्छन् भने लिपुलेखहरूको ब्रिटिसले बनाइदिएकोमा भेटिन्छ।
कहाँ भेटिन्छन्?
अहिले पनि बेला बेला फेसबुकमा हालिहाल्छन् नि, भेटिन्छ।
ब्रिटिसले बनाइदिएकोमा त भेटिन्छ, तर नेपालले आफूले जारी गरेको पहिलो नक्सामै पनि चुचे नक्सा समावेश गरेको थिएन अरे।
अनि सुन्नुहोस् है, हो छैन। अनि त्यसपछि त्यो त म चिट चोर्ने मान्छे, म एसएलसी पास गरेँ मैले, चिट चोरेर भेट्नु बिनाको नक्साले 49 सालमा नेपालमा मैले जोग्राफी भन्ने एउटा विषय पढाएको थियो के, एक्सेप्सनल सेकेन्ड भन्ने एउटा पेपर थियो, त्यसमा मेरो भूगोल भनेर राखेको थिएँ मैले।
एसएलसी
हो, जोग्राफी भूगोलमा के आउँथ्यो भने नेपालको नक्सामा 5 विकास क्षेत्र छुट्याऊ, नेपालको नक्सामा खानीहरू देखाऊ, खानीहरू कुन कुन ठाउँमा के के खानी पाइन्छ भनेर त्यो पढ्नु पर्थ्यो हामीले। अनि नेपालको नक्सामा राजमार्गहरू देखाऊ भन्थे, सिद्धार्थ राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग, यिनीहरू यिनीहरू देखाऊ भनेर चित्रमा देखाउनु पर्ने होइन। अनि अब हाम्रो हिमालहरू देखाउनु पर्ने त्यो राखेका हुन्थ्यो, त्यो क्वेसन आउँथ्यो। अनि मैले किताबमा भएको नक्सा सर्लक्क पानो झिकेर त्यसलाई त्यो तपाईँको त्यो फुल फुल्छ नि, अहिले सडकको छेउमा जब पहिला फुल्थ्यो पहेँलो काइँयो फुल भन्थ्यौँ हामीले,
के अरे होइन पलास
होइन काइँयो फुल के पहेँलो फुल नि, त्यो खाँदाखेरि जुस पनि मिठो आउने, अनि त्यो भिक्सको जस्तो बास्ना पनि आउने, बाटो बाटोमा हुने होइन।
पहेँलो त्यो बाटो बाटोमा हुन्थ्यो त्यो। अहिले त कहीँ हाम्रो सूर्यविनायकको सबै काटे
पाँचखालको चाहिँ अहिले भर्खरै काटे, काटे, तपाईँलाई थाहा छ हो, रोडको साइडमा त्यसमा चोप आउँथ्यो।
थाहा छ, त्यही रोडको तल, त्यही भएर त पलासै राखेको त्यो पलासको बोर्ड त्यहाँ भएको भएर।
हो ल सुन्नुहोस् है, अनि त्यो चोप आउँथ्यो, त्यसमा रातो चोप निस्किन्थ्यो, त्यो चोपले टाँस्दाखेरि गमको काम गर्थ्यो। त्यो चोप लिएर गएर हार्ड कभरमा राखेर त्यो नक्सा माथि टाँसेर अनि टेक्क कट्ट कट्ट बिलेटले, बाले दारी खौरिनी, आफ्नो त दारी आएको थिएन, बाले दारी खौरिनी बिलेटले काटेर अनि एसएलसी दिने बेला बयलीमा हालेर लिएर गएको। किन थाहा छ त? त्यो बनाउनु लाग्यो भने त नक्सा बनाउनु टाइम लाग्ने, नराम्रो हुने। त्यो ढक्क राखेर कापीमा कस्तो सजिलो थियो भने नि, चिट जोड्न पनि सम्म 3 सेकेन्ड नै नलाग्ने होइन, दुई चारजनालाई झ्याप्पै भइहाल्ने। झ्याप्पो बलीबाट झिको, टक्क कापीमाथि राख्यो अनि कापी झ्याप्पै थिच्दियो, डाम बस्छ, अनि डामलाई कोही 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 हाले पछाडि नक्सा चिरिट्ट सेम टु सेम बन्ने। भेट्नु थिएन, त्यो नक्सा भेट्नु थिएन,
भेट्नु थिएन।
49 सालमा मैले दिँदा। अब आधिकारिक रूपमा घोषणा गरेर यिनीहरूले जिम्मा लगाएको 54 सालमा। हेर्नुहोस् है, अब तपाईँको जनतालाई धोका दिन निम्ति यिनीहरू कि भारतसँग स्पष्ट भन्नु पर्यो यिनीहरूले यो नेपालको जनताको त्यो होइन भनेर। हिजो 2/3 पास गरे हो, विश्वनाथले आदेश दिया हो। विश्वनाथको आदेश पछाडि पहिला टनकपुर सम्झौता भनेको थियो, यो सम्झौता होइन सन्धि हो, सन्धि भएको हुनाले 2/3 गर्नुहोस् भन्या हो। त्यो भनिसकेपछि 2/3 दिया भनिसकेपछि अब भएको कुरो हेर्नुहोस् है, त्यो भइसके पछाडि मात्र अनि यिनीहरूले 2/3 पुऱ्याएर पार्टी फुटाएर अनि नालापानी लिपुलेखको कालापानीबाट महाकाली नदी, महाकाली नदीको शिरको उनै नराखिकन पञ्चेश्वर बहुउद्देश्य आयोजना महाकाली सन्धि भनेर त्यो नामले चिनिन्छ।
त्यो सन्धि गरेर आएको शेरूले आफूले ठुलो भाग खाएको हुनाले उसको 17 रोपनी, अनि माधव नेपालको भन्दा पनि पछाडि लागेर माधव नेपाललाई सहयोग गरे हुनाले गिरिबन्धु ओलीको जम्मा 2 रोपनी गढेर क्या। त्यो किनेको डेट हेरे हुन्छ तपाईँको, पहिला दिवेश्वरीमा किनेर त्यो बेचेर अनिखेर बालकोट किने।
त्यही भएर अहिले कुनै पनि राजनीतिक दल, काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि एउटा विज्ञप्ति जारी गरेनन् नि।
कहाँबाट गर्ने? यिनीहरू गरिहाले पनि तपाईँ हामीलाई निगरानी गर्छन्, सोधेर गर्छन्, हामीलाई अप्ठ्यारो पऱ्यो भनेर गर्छन्। त्यो त इजाजत लिएर त्यो के अरे त्यो सेन्सर गर्नुपर्छ उसबाट, लैनचौरको
ए भारतसँग इजाजत, ए त्यसो भए रासोपाले चाहिँ इजाजत लिएर गरे हो?
लैनचौरबाट इजाजत लिएर मात्रै गर्नुपर्छ।
अनि रासोपाले त गर्यो त,
रासोपाले त यस्तो हो, रासोपालाई चाहिँ न्युज 24ले घोक्रे ठ्याक लाएर गर्न लाग्यो,
न्युज 24ले घोक्रे ठ्याक लायो। हामीले पहिला उठायौँ, जैरूले पनि उठाएको थियौँ त्यही दिन बेलुका, होइन?
उठाए।
लक्ष्मण घिमिरेले आएर यहीँ बोलेका थिए। अरू त अरू जान्नेलाई छान्ने पार्टीले पनि एउटा विज्ञप्ति जारी गरेन भनेको भोलिपल्ट फ्याट्टै पारिदियो सबको बोल।
जरुरी गराए पछाडि त्यो चाहिँ न्युज 24बाट घोक्रे ठ्याक लाए पछाडि आएको विज्ञप्ति हो त्यो, होइन?
अनि
त्योभन्दा अगाडि बोलेको थिएन। त्योभन्दा अगाडि त यो भारतसँग झगडा गर्छु यो गर्छु भन्नु भएन,
अरू पार्टी त नाङ्गिन तयार, तर विज्ञप्ति जारी गर्न तयार होइन।
न त यार त्यो त हुँदैन। उताबाट सेन्सर नभइकन गर्न मिल्दै मिल्दैन नि।
ए उता
बेचेर खाएको आफैले आफैले फिर्ताले भन्नुहुन्छ। यहाँ सुन्नु न, औँसियारले छोराले अथवा बुहारीले अथवा श्रीमतीले यो जग्गा मेरो हो मन्जुरी बिना नै बेच्या हुनाले निजको रकम दिएको रकम जम्मा गरी मेरो भागको जग्गा चाहिँ फिर्ता पाऊँ भनेर अदालतमा निवेदन दिन पाइन्छ क्या? कसले पाउँछ? जसले थिच्या हो ल्याप्चे उसले पाउँदैन, औँसियारले मात्रै पाउँछ, नतिजले।
नथित्नेले।
अनि शेरचन्द ओलीले के हो त्यो नानीबाबु दाहालले पाउला, व्हाइट बडी देउबा र गिरिबन्धु ओलीले विज्ञप्ति निकाल्न पाइँदैन क्या, आफैले बेचेर।
अनि खोइ त नानीबाबु दाहालले, तपाईँको भाषाको नानीबाबु दाहालले पनि खोइ त विज्ञप्ति जारी गरे।
अनि नानीबाबु दाहाल उहीँ बसेर खाएको होइन, उही बेला त नबोले अहिले बोल्नुपर्छ।
ए भाग पाइसके।
भाग पाइसके, भारतको विरोध गरेर उहाँलाई हिँड्छ त। अनि यो जनयुद्ध काल हो र
ए सर बरु के भन्छ, बरु प्रधानमन्त्री नबने नबनियोस् क्या, बरु मन्त्री नबने नबनियोस्, बरु भोकै मर्नु परोस् क्या, तर देशको स्वाधीनता, देशको सार्वभौम सत्ताको बारेमा नबोल्ने नेता हुन्छ? यिनलाई नेता मान्छन् त, यिनलाई नै पार्टी मान्छन् त।
कसले मानेको छ त? कसले मानेको छ त? तपाईँकै टेलिभिजन आएर पहिल्यै प्रण गरेर यी फटाहरूलाई तिमीसम्म भन्नु पर्यो भने पनि मलाई मरेको जुनी हुन्छ हो युवराजजी, म त्यसकारण यिनलाई म त भन्छु, हाम्रो शब्दको साथ छ, म मेरो सम्माननीय प्रधानमन्त्री भन्दिनँ, अहिलेको प्रधान कार्यकारी प्रमुख खड्गप्रसाद गिरी भन्छु, यो भ्रष्टाचारीको संरक्षक हो भनेर भन्छु भने त्यसै हो मैले।
त्यति बेला काङ्ग्रेस र एमाले मिलेर दुईटा ठुला दल मिलेर महाकाली सन्धि गरे होइन त?
हो, काङ्ग्रेस एमाले अनि राप्रपा अनि विरोध जनाएको पुड्केदेवले पार्टी नै फुटाएर लिएर हिँडे, 40 सदस्य
त्यसमा राप्रपा पनि जेसुकै होस्, तर संसदमा त पारित त गरे होला नि, कि तिनले भोट हालेनन्?
गरे हो, गरे कसले भोटै भनिदिन्छु 80 जना काङ्ग्रेस
तिनले होइन, भोट हाले कि हालेनन् त वामदेव गौतमले?
बामदेवले हालेन नि,
पार्टीको व्हिप लागेर पनि हालेनन्।
कहाँको पार्टी नै फुटाएको हो नि त 40 सिट बोकेर।
अनि अहिले पनि त काङ्ग्रेस
व्हिप स्विपको मतलब अनि पार्टी फुटाएरै हिँड्न पाइन्थ्यो नि
बुझे, अनि अहिले पनि त काङ्ग्रेस र एमालेको सरकार छ, अब चाहिँ के दिने होला नि त?
कहाँ यहाँ अहिले
स्थिति त डरलाग्दो भयो त। काङ्ग्रेस र एमालेको सरकारले त्यति बेला महाकाली सन्धि गरेर रहेछ, अब के सन्धि गर्ला त?
यिनीहरूलाई फाइदा हुन्छ भने जे पनि गर्छन् नि, जे पनि गर्छन् भने
कोशीको निर्वाचन आउँदैछ, कोशीको मुख ताकिरहेछ भारतले।
ताकेको छ। अब सुन्नु कस्तो हुन्छ भने नि, भारतसँग हाई डेप सुन्नुहोस्,
अब मुर्रा त मर्यो अरे त, एउटा मुर्रा मर्यो अरे
अनि त्यो मुरा बिरामी भए पछाडि खड्गप्रसाद ओलीले होइन उसको अब गर्लफ्रेन्ड भएन, अनि जम्मै किसानलाई 10-10वटा भैँसी पाल्न दिउँ भनेर भने होइन त, अहिले 1 लाख किसानलाई रे। आर्काइभमा छ त, अहिले फेसबुकमा भाइरल छ त, प्रोग्राम चलाउँ रे। कस्ता म समाचार सुन्दा नि रिस उठ्ने। यहाँ सुन्नु न यो युवराजजी, जस्तो जनता त्यस्तै सांसद, जस्तो सांसद उस्तै प्रधानमन्त्री। ल हेर्नुहोस् है, जनता कस्तो भनेदेखि ज्ञानेन्द्र शाहीले हो चित्त बुझे पछाडि केही लागेको रहेछ क्या जनतालाई। 2 दिनमा बेजिङबाट ट्रकहरू दिल्ली पुग्छ भनेर एउटा पोडकास्टमा बोले सुने।
बेजिङबाट।
काठमाडौँबाट सुन्दराबाट छुट्ने यात्रुवाहक बस 2 दिन लाग्छ दिल्ली पुग्न, झन्डै 27 घन्टा लाग्छ यहीँ हाम्रो धनगढी पुग्न।
26-27 घन्टा लाग्दैन?
लाग्छ।
बेलुका मात्रै पुग्छ, अहिले दिन 2 बजी छुट्या गाडी भने धनगढी पुग्नलाई त्यत्रो बेर लाग्छ। अब बेजिङबाट नेपालभन्दा 5 गुणा ठुलो छ तिब्बत, त्यो पनि पहाडी मार्ग, पहाडी मार्ग। अब यहाँबाट बारबेसी पुगेर बेलुका फर्केर आउँदाखेरि ढाड दुख्छन् 114 किलोमिटर, आफ्नो साधन लिएर गएर लिपिङ पुगेर फर्केर आउँदा चाहिने कुरो नेपाल फ्रेस बाटो बनाउने रे पुग्छ, जान्छ होइन, 2 दिन जान्छ अरे, 10,000का दरले पैसा तिर्ने रे नेपालमा जम्मा एक दिन हिँड्या, एक दिनको 10,000 कुन चाहिँ गाडीको रोड चार्ज लाग्छ हो? एउटा कुरो कुनै पनि देशमा लाग्दैन त्यो।
हामीले तिरिरहेको छैन त रोड चार्ज।
कस्तो कुरो त, हामी वर्षको 60,000 हाल्ने त हो नि, 2,000 हो महिनाको, महिना 5,000 भने दिनको 150 हो होइन। 60,000 तिर्ने कारको, मोटरसाइकल तिर्ने मान्छेले त कति 3600, महिना 310 रुपियाँ हो दिनको होइन, कति पर्छ? 12 रुपियाँ 15 रुपियाँ पर्छ। अब सुन्नुहोस् अर्को कुरो, रोड चार्ज त्यो होइन, मलाई विदेशीसँग अझ बढी लिइन्छ भन्ने गरे होला। अनि अर्को तपाईँको सबैभन्दा सस्तो ढुवानीको साधन के? पानी जहाज। 10 दिन लागे पनि पानी जहाजमा जति सस्तो ढुवानी रोडवे हुन्छ। रोडवे भने त सबैभन्दा महँगो हो।
त्यो सयौँवटा ट्रक त त्यही पानी जहाजमा अट्छ, हजारौँ अट्छ होला,
हजारवटा ट्रक अट्छ एकैचोटिमा। 4वटा ट्रकमा बोकेर पानी जहाजमा सामान लिएर आयो भनेदेखि, लादर ल्यायो भनेदेखि 2 महिनासम्म फेरि लिन जानु पर्दैन।
कतिवटा ट्रकमा?
4वटा जहाजमा लिएर आएको सामानले दुई दुई महिना लिएर आयो हुन्छ। बजारलाई खपत हुने जति, जम्मै सिजनको माल जति खपत हुने जति बोकेर आउँछ एक। दोस्रो, अनि त्यसपछि हवाई यात्रा, रेलवे, रेलवे पछाडि हवाई। तपाईँ 1 लाख रुपियाँ पैसा तिरेर अहिले अस्ट्रेलिया पुग्नुहुन्छ, कति हजार किलोमिटर थाहा छ? 900को स्पिडमा 13 घन्टा जानुपर्छ। 900को स्पिडमा 13 घन्टा प्लेनमा 1 लाखमा पाइन्छ। अब यहाँबाट दुबई के यही बाटो जान पाइन्छ नि, अफगानिस्तान हुँदै टर्की हुँदै इरान हुँदै जान पाइयो नि त हामी।
एक महिना त उहाँ
सुन्नु न, यमन। अब प्लेनमा गए 4 घन्टा 25,000 भाडा छ इकोनोमिक क्लासमा हो। बसमा जानुहोस् त 25,000 त होटलमा भात खाएको लाग्छ हो।
कहाँ पाउनु त्यो पनि, कहाँ होटलमा बसेको एक दिनमा सिद्धिन्छ, उस्तै पऱ्यो भने। अनि
होइन, भात मात्रै किनेर खाने हो भनेदेखि त्यति समय लाग्छ भने नि। भने अब कस्तो चाहिँ बुद्धि भएको ज्ञानेन्द्र बहादुर शाही। अनि अर्को त्यसको प्रधानमन्त्री त्यो यो शब्द बोल्दाखेरि उसले के भनेको छ भनेदेखि 2 दिनमा नेपालको जम्मै सर्र बाटा खोलिदिनु, अनि दिनको 10,000वटा ट्रकमा सामान बेजिङबाट दिल्ली लिएर जानु, अनि एउटा ट्रकबाट 10,000का दरले पैसा उठाउनु कर, अनि देश बन्न कति बेर लाग्छ भनेर सोध्छ। अनि हाम्रो सन्तोष कि के अरे त्यो भाइ मोटे ऊ हाँस्छ, आम्मै यस्तो गर्न सकिन्थ्यो किन दिनु?
सन्तोष होइन, त्यो सजन भने सजनको होला।
सज्जन होला, सज्जन श्रेष्ठ होला होइन। त्यो भाइलाई त्यसो भन्दै थियो, त्यो गर्न किन नदिया भन्छ उसले फेरि। बडा तल गए पछाडि वाह कस्तो विचार, ए बाबा लाज मर्दो विचार। अब त्यो मान्छे प्रधानमन्त्री अर्को छ, उसको विमति छुट्टै छ। तल जनता भन्छन् वाह ज्ञानेन्द्र शाहीजी कति राम्रो, आहा यस्तो पो हुनुपर्छ, नेता यस्तो हुनुपर्छ भनेर लेख्छ तल जनता। उता अब बुझेकै छैन झनै। अनि अर्को तिनीहरूको प्रधानमन्त्री के छ, 1 लाख किसानलाई 10वटा दरले भैँसी पाल्ने अभियान चलाइहालौँ, अहिले 10 लाख भैँसी हुन्छ, 3 वर्षमा त हामी 1 करोडमा पुग्छौँ भन्छ। तपाईँ भिडियो हेर्नुहोस् अहिले, ए बाबा 3 वर्षमा 1 करोड त बिवाइडीले बिवाइडी पनि नेपाल पठाउन सक्दैन हो। वस्तु उत्पादन गर्ने गाडीमा उत्पादन गर्ने भैँसी हुन्छ, भैँसी हुन्छ, भैँसी हुन के गर्नुपर्छ? 10 महिना त पेटा गर्भमा भन्नुपर्छ भैँसी पाडो,
खुवाउन नि पर्यो, खुवाउनु चाहिँ के खुवाउनु, खुवाउनु चाहिँ के?
खुवाउनु पर्छ। अनि पढ्नु न, खुवाउनुलाई त छोड्नु न, खुवाउनुले छोड्नुहोस्। अनि अब म तपाईँलाई एउटा कुरो भन्छु, यो देशमा मैले पहिलो पटक अमेरिका जाने डिबी चिठा भरौँ भनेर 51 सालमा भरे, आइकम पास गर्दाखेरि
51 त्यति बेला नि थियो,
डिबी भरे मैले 51 सालमा पहिलो पटक थियो हो।
त्यति बेला नि थियो।
वर्षको 7,000का दरले डिबी लिएर जाने के अब मलाई पढाउने मास्टर 56 गएका 54मा परेर डिबी परेर जाने मान्छे भन्न मैले 3 चोटि 4 चोटि भरिरहेको छु।
तपाईँ त्यो बेला चाहिँ वर्षेनी भर्नुपर्छ।
एकचोटि 51मा भरी, त्यस पछाडि 54मा फेरि साथीहरूसँग गएर भरी, दोस्रो तेस्रो बिहा गरे पछाडि भरी, चौथो 60 सालमा छोराछोरीसहित राखेर गएर भरी, होइन सन्तानसहितको एकचोटिदेखि मैले भर्दै भरिनँ, होइन भर्दै भरिनँ।
अनि त्यस पछाडि गएर जम्मा 4 पटक भरेको छु मैले, त्यो 10 वर्षमा 4 चोटि भरेको छु। लड जतिखेर पुग्छ त्यही बेला गर्ने त हो नि। कहिलेकाहीँ साथीले खोलेर राखेका हुन्थे। एकचोटि चाहिँ भरे के को भनेदेखि एकचोटि अमेरिका जान पाइन्छ अरे भनेर दाईहरूसँग लै लैमै गएर भरेको हो। अर्को पटक साथीले त्यो डिबी भर्ने के साइबर पसल खोलेको थियो होइन, अनलाइन आए पछाडि 57-58 सालतिरको होला कहिलेतिरको त्यो भरेको होइन।
अनि 51 सालमा चाहिँ के कम्प्युटरबाट कहाँबाट भरा त नि?
54 त्यो कन्सल्टेन्सीमा गएर भरे, यहाँ डिबी भर्न पाइन्छ भनेर लेखाएको थियो पुतली सडकमा
ए
होइन। अनि त्यसपछि गएर अर्को पटकको चाहिँ अनि फेरि लिएर गएर अनि 60 सालतिरको चाहिँ तपाईँको बिना पैसाले भर्न पाइने भन्थ्यो, त्यतिखेर 100-200 रुपियाँ लिन्थे होइन। अनि एकचोटिको मलाई साथीले भरिदिएको पैसा ल्यायो होइन। अनि 60 सालको कि 61 सालको चाहिँ चारैजना परिवारका मान्छे गएर स्टुडियोमै बसेर फोटो खिचेर 4वटा फोटो राखेर मजाले त्यसरी भरेको।
स्टुडियोमै
अनि त्यस पछाडि मैले कहिले पनि भरेन होइन। अनि त्यो डिबी भरेर 7,000का दरले यो 32 वर्ष भयो, 7 तिया 21 2,10,000 त्यसरी गए। अब कति कति डिबी पीडितै भएको थिएँ, डिबी परेर सेकेन्ड लेटर नआएर नजाने पनि थिएँ, हेर्नुहोस्, बुझ्नुभयो होइन। ती रोकिए। अब हेर्नुहोस् है, अमेरिकामा अहिले नेपाली 4 लाख छन्, 7,000 डिबी परेर गएका, स्टुडेन्ट भिसामा कति गए, डिपेन्डेन्ट भिसामा कति गए, अब त्यसपछि प्यारेन्ट्स भिसा कति गएर उहाँ बसिछन्, अब भिजिट भिसा कुरै छोड्नुहोस्, यसले भ्याएन भने ग्वाटेमाला र मेक्सिको पनि गइछ।
नो भिसा।
नो भिसा शुद्ध छिरेर गएर नेपालीहरू अहिलेसम्म अमेरिकामा 4 लाखको आबादी पुगेको छैन। भुइँसी दहलाई चाहिँ यो नेपालको घालना कतिखेर बनाउने हो? के बोले भने नि एक। अनि दोस्रो, अब 1 लाख भैँसीले दुध निकाल्दाखेरि त्यो दुध खपत गर्ने चाहिँ कहाँ?
मुद्राको कुरा भएन।
अर्को समस्या। मैले नराम्रो भने होइन, 1 देखि 1.5 लाख भैँसी गरौँ, 2-3 लाख बाख्रा गरौँ, यहीँबाट ग्रोथ हुने। अनि एकबाट
बाख्रा त अनि गगन थापाले पाले होइन बाख्रा त?
1 लाखबाट 10 लाख पुऱ्याउँ होइन, त्यता सेकुवा खानलाई पालेर तपाईँको पाठा पाउने गरी पाल्नु फरक छ
अनि गगन थापाले पालेर टाट पल्टाए होइन? गगन थापाले पालेर त भएन, अब देशले पाले हुन्छ।
होइन। सुन्नुहोस् है, जनतालाई पाल्न लाउनु पऱ्यो। अनि त्यो गरौँ, खेतीमा कतिजना पठाउने, गाईबस्तुमा कतिजना पठाउने, व्यावसायिक तरकारी खेतीमा कति राख्ने, हाम्रो आवश्यकता कति, दुध कति हामीलाई, सुन्नुहोस् हेर्नुहोस् है, हामीलाई रेगुलर कन्ज्युम हुने हाम्रो देशको आन्तरिक खपतको लागि कति, पहिला यो डाटा निकाल न हामीलाई होइन। क्याप्सिकम कति चाहिन्छ, करेला कति चाहिन्छ, भिन्डी कति चाहिन्छ, बोडी कति चाहिन्छ, गोलभेडा कति चाहिन्छ, हो कागती कति चाहिन्छ, यो हाम्रो दैनिक उपभोग्यमा कति कति चाहिन्छ, हामीसँग कति छ त्यो डाटा ल्याऊ। कुन चिज हामीले आयात गरिरहेका छौँ त्यसलाई विस्थापित हुने गरी त्यसमा राज्यले सार्वजनिक ऋण उठाएर सस्तो ब्याजमा किसानलाई ऋण दिउँ। अनि भैँसी पालनमा कति दिने, बाख्रा पालनमा कति दिने, दुधको लागि कति दिने, घिउको लागि कति दिने, यो कुरो गर्नु नि भने अब 100वटा र एकैचोटि घुन्टी आइदियो। अनि यो पानी जहाज नेपालमा लिएर आउँछु भनेर काठमाडौँ स्टेसन बनाउँछु भने जस्तो गफ भएन। बागमतीको किनारै किनार लिएर आएर काठमाडौँमा पानी जहाजको स्टेसन राख्छु भने जस्तो गफ हुन्छ। अर्को तपाईँको प्रधानमन्त्रीले बोलेर लिएर गएको ठाउँमा यी सबै कुरा गरेर म्यानेज गरौँ, पाल्ने पर्ने जम्मै आउँछ। अब ग्रोथ गर्दै जाउँ, बाहिर बेच्ने लिएर जाउँ। अब अहिले तपाईँको भैँसीको दुधको पैसा गफ दिनेले 10 लाखवटा भैँसी पाल्नुपर्छ भनेर एकजनालाई 10वटा दरले कार्यक्रम अगाडि बढाउँ हावा हो भनेर मलाई कमेन्ट गर्छन् भन्छ। कमेन्ट गर्ने एक त भैँसी पाउने कसरी, 10 लाखवटा भैँसी कहाँबाट ल्याउने, अनि 10 लाख भैँसी पाल्ने किसान कहाँबाट पाउने, जम्मै गाउँ गाउँ उजाड भएर बसिया छ, कहाँनिर पाल्ने हो त्यो पाल्नेलाई त्यसको खाद्यान्न कति गर्ने, त्यो यसका कुराहरू छन् नि त। अनि बोल्नु नि। अनि त्यस पछाडि गएर दुध, यहाँ सुन्नुहोस्, अहिले गाउँलेले 80 रुपियाँ लिटरमा दुध बेच्छ, 80 रुपियाँ लिटरमा है। अनि त्यो दुध दुहेको बाल्टिनी पखालेको पानी, ढुङ्ग्रो पखालेको पानी आफूले भात खानेमा हाल्छ, फ्याट घट्यो भनेदेखि त पैसा आउँदैन नि त। प्योर दुध लिएर गएर 80 रुपियाँ लिटरमा डेरीमा खसाल्छ हो। डेरीमा पसल थाप्या मेरो भाइसँग अहिले पनि मैले 2-4 हजार सपोर्ट माग्नु पऱ्यो भने त्यही भाइसँग छ, 1 रुपियाँ खाने केटासँग 1 रुपियाँ फ्याटा सुन्यो? 100 रुपियाँ फ्याटमा किन्ने, 17 रुपियाँ फ्याटले बेच्ने। 1 रुपियाँ खाँदाखेरि केमिकल पनि लाग्छ, कहिलेकाहीँ दुध बिग्रिन पनि सक्छ। त्यो खाने छ जहिले पनि बजारमा उधारो त्यतिकै छ, ढुटो र पानी हो ग्यासको। हेर्नुहोस् है, कहिलेकाहीँ जिस्क्याउँछु पनि, बाबु तँलाई धेरै सजिलो छ, तेरो पो व्यापार कति राम्रो व्यापार भन्छु होइन। ढुटो पठाउने, दुध उठाउने, ग्यास पठाउने, पैसा कटाउने, कस्तो राम्रो काम छ है तेरो भनौँ किसानलाई, बुझ्नु भएन? किसानलाई ढुटो पठाउने, ढुटो पठाउने, दुध उठाउने, ग्यास पठाउने, पैसा कटाउने, किसानका हातमा त्यति हो। त्यही पनि थाहा छ तपाईँलाई, 80 रुपियाँ लिटरमा किसानसँग किन्छ। सरकारले यहाँ लिएर आएर 110 रुपियाँ लिटरमा दुध बेच्छ, 25% देखि 30% पानी मिसाएर यहाँ 3 शून्य हुन्छ। घिउ बटर जम्मै उसको त्यहाँबाट निक्लिया। किसानलाई 6 महिनादेखिको पैसा दिएको छैन। खड्ग प्रसाद गिरी अब 10 लाख भैँसी थपेर 1 लाख किसानलाई।
अनि तपाईँ पाँच खालको किसानकै छोरो, फेरि किसानकै परिवेशमा हुर्केको मान्छे भएर किसानको कुरा अलिक धेरै नै गर्नुभयो आज होइन। किसानको कुरा त म पटक पटक गरिरहेको छु, यो देश किसानको, गरिबको, मजदुरको लागि होइन कि सर, यो देश त ठुला बडाको लागि हो। तर मैले प्रश्न गर्न खोजेको कुरा चाहिँ अलिकति फरक थियो कि सर आज।
ल भन्नुहोस्, भन्नुहोस्,
अब मेरो कुरा त सोध्न दिनु भएन, बुटुङटुङ तपाईँले हाने हाने गर्नुभयो। म एउटा प्रश्न चाहिँ सोध्छु ल, तपाईँ हामीले कुरा गर्दै आयौँ नि, यो गाडीमा कति पर्सेन्ट लिन्छ अरे सर भन्सार?
सोध्नु न। गाडीमा 240,
भन्सार अन्तशुल्क
ए भन्सारको 40%, खरिद मूल्यको 40% भन्सार, भन्सार।
खरिद मूल्यको 40% भन्सार, अन्तशुल्क
अन्तशुल्क 140को 30% के 15%, 140को फेरि भन्सार जोडेर अनि त्यसको
15%, त्यसको 100% 100% खरिद मूल्य भयो भने 40% भन्सार भयो, 140% नयाँ मूल्य भयो, त्यसको 30%
भन्सार भयो भने 140 नयाँ मूल्य भयो, 140को 15% अन्तशुल्क।
15% चाहिँ अन्तशुल्क भयो। अनि त्यो सडक दस्तुर कि के अरे त्यसमा
अर्को लिन्छ F14 भनेर अर्को लिन्छ सरकारले, भौतिक पूर्वाधारमा राख्ने यताउति बाटो साटो बनाउने, भत्किँदा गर्ला जम्मै गर्नलाई पूर्वाधार, त्यो 30%, 158को 30%,
के हो त्यो भने के हो, कति प्रतिशत लिन्छ? कति 30% लिन्छ त्यो?
सिधै 30 हो त, 30 30।
अनि 30% लिन्छ होइन त्यस।
त्यो चाहिँ 140को 15 जोडे पछाडि एक सय कति 15 चौको 60, 6 भयो त्यो 6 15 6 1 61, 161को 30% जोड्नुहोस् फेरि 16 तिया 48, 208 पुग्छ।
अनि इभीमा त्यो इन्फ्रास्ट्रक्चर कस्ट चाहिँ त्यो इभी भेहिकलको लागि पनि सेम हो
त्यसमा पार भालुमा लिन्छ क्यारे, पार भालुमा भनेको खरिद मूल्यमा 30% मात्र लिन्छ, एडभरिमा नलिएर।
खरिद।
इबीमा छुट भने त्यही हो, इबीमा भ्याटको के भन्सारको भ्याट लागेन, के अन्तशुल्क लागेन, त्यसमा सुरुबाट लिन्छ। त्यो 40 लाखको 40 लाखकै 30% लिन्छ, 4 तिया 12 लाख लिन्छ। अनि अर्को जम्मै जोडेर 13% भ्याट फेरि, अनि त्यो भ्याट जोडिसके पछाडि भ्याटको पनि 5% सहित बुढीको गण्डकीमा शेरचन्द ओलीलाई भाग लगाउनु, भ्याटको पनि 5% भ्याट जोडेर टोटल जति हुन्छ इन्क्लुडिङ भ्याट सहित गइसके पछाडि त्यसको 5% बुढी गण्डकी।
अनि पेट्रोल अनि 13% भ्याट त अन्तिम, ए भ्याटको पनि 5% बुढी।
डिआईमा 1 लाख पुग्छ, 1 करोडको गाडी किन्दा 5 लाख पर्छ,
अनि पेट्रोलमा खाल्डाखुल्डी पुर्ने कर भन्नुहुन्छ नि, त्यो कति प्रतिशत रे?
त्यो 4 रुपियाँ प्रति लिटर, प्रति लिटर दिनको 60 लाख लिटर बिक्री हुन्छ।
4 रुपियाँ प्रति लिटर। अनि सुन्नु न, अब मैले उठाउन खोजेको विषय, यिनीहरूले हामीलाई भन्सार तिर भन्यो, तिर्छौँ हो, तिर्नै पर्यो नि, पर्यो।
पर्यो तेरो सबै
अन्तशुल्क जति भन्यो त्यति तिर्नै पर्यो। यो तपाईँको इन्फ्रास्ट्रक्चर कस्ट त्यो पनि तिर्नै पर्यो, त्यसमा 13% भ्याट तिर्नै पर्यो, 5% बुढी गण्डकी तिर्नै पर्यो, तेलमा पनि खाल्डाखुल्डी कर तिर्न पर्यो, वातावरण प्रदूषण कर।
तेरो भ्याट तिर्नु पर्यो, तिर्नै पर्यो, तिर्नै पर्यो। तेलमा पनि खाल्लाखुल्ली कर, तेलमा भन्सार, बुढी गण्डकी, प्रदूषण नियन्त्रण, मूल्य समायोजनको चार्ज त्यो पनि 1 रुपियाँ 50 पैसा छ। मूल्य स्थिरीकरण चार्ज 1 रुपियाँ 50 पैसा प्रति लिटर, त्यो 1 रुपियाँ 40 पैसा। रोड मेन्टेनेन्स चार्ज 4 रुपियाँ। अनि त्यस पछाडि गएर बुढी गण्डकी भयो, अनि यो भन्सार भयो, अनि 13% भ्याट, अनि त्यस पछाडि गएर 6%, 3% 6%, 3% चाहिँ कमिसन, पम्पवाला कमिसन।
यो सबै हामीले कुनै म तिर्दिनँ भन्न पाइन्छ र?
पाइँदैन, पाइदिँदैन।
अनि स्मार्ट लाइसेन्स बोक भन्यो, हामीले बोक्यौँ, भोटर कार्ड बोक भन्यौँ बोक्यौँ, नागरिकता बोक भन्यौँ बोक्यौँ, पासपोर्ट बोक भन्यौँ बोक्यौँ होइन, प्यान बोक भन्यौँ बोक्यौँ होइन, राष्ट्रिय परिचय पत्र बोक भन्यौँ बोक्यौँ, अनि अब अहिले इम्बोस नम्बर प्लेट बोक भनेको छ, बोकेका छौँ नि होइन।
हामीले के होइन केही बोक्दिनँ भन्न पाइन्छ त?
म त बोक्दैन, पाइँदैन।
पाइँदैन होइन।
भोलि बिहानदेखि जरिवाना लाउँछु भन्न थाल्यो भने बस चढेर हिँड्नुपर्छ,
अनि त्यो सरकारले उठाएको त्यो इन्फ्रास्ट्रक्चर कस्टले बाटो त बनाउनु पर्ला नि त सर। अनि बाटो चाहिँ सधैँ विदेशी ऋणबाट बनाउने, अनि बाटो बनाउँछु भनेर पैसा चाहिँ किन उठाउने भने कि?
खाल्टो पुर्दिनु पछि।
अनि जनताले चाहिँ सबै कानुन मान्न पर्ने, अनि यिनीहरूले चाहिँ नमान्नु नपर्ने,
यिनीहरू त यो त अवैधानिक सरकारको प्रमुख होइन त अहिलेको खड्गगिरी। आज अदालतले मागे होइन त जवाब, अस्ति लियो त विश्वासको मत।
त्यो नभन्नु, त्यो नभन्नु। तर सिरियसली भनौँ न, जस्तो उनीहरूले बाटो उठाउने भनेर पैसा के भन्छ, बाटो बनाउने भनेर पैसा उठाए पछाडि, खाल्डाखुल्ली पुर्ने भनेर पैसा उठाए पछाडि त्यसले खाल्डाखुल्ली पुर्न पर्ने, बाटो बनाउनु पर्ने होइन। अनि सबै एडिबी र वर्ल्ड ब्याङ्क मात्रै।
मलाई के भन्नु थाहा छ? मलाई थाहा छ तपाईँलाई, मैले यो बाटोको खर्च बोकेर गएको, हेर्नुहोस् है, मेरो 4 रुपियाँ दरले पर्ने, मैले 1000को तेल हालेँ त्यतिखेर 5.37 के 5.75% दियो मलाई होइन। त्यो भए पछाडि 75 हालिदियो मलाई, 4 रुपियाँ कर लिने। अनि त्यसपछि गएर म सडक विभागको हाकिमलाई यहाँको रेक्टो फिटिङ गर्न लागेर यो बर्मलबाट इन्जिनियरिङ क्याम्पस नेरी सार्या थियो, म त्यहाँ गएँ, सर गएँ, तपाईँको धुलिखेलको बाटो बिग्रिया बेलै छ, त्यो दुईवटा प्रस्ताव बोकेर गएको, मोटरसाइकल रोकेर गएँ। अनि भित्र गए पछाडि, ढोका गए पछाडि हाकिम साहबसँग होइन, विभागीय प्रमुखसँग जाँदाखेरि, सडक विभागका प्रमुखलाई भेट्न जाँदाखेरि भित्र त पाइएन, बाहिरबाट टाइम लिनु पर्दो रहेछ। अनि अगाडिपट्टिबाट चिट बन्दो रहेछ एउटा, चिटमा लेखेर नाम नम्बर सबै लेखेपछि त्यो चिटमा सबै फोन नम्बर लेखे पछाडि काम भनेर ल्याएर रहेछ। 2 मिनट कुरा गर्छु फुर्क फुर्क फर्किन्छु भनेर लेखेँ, फरक्क फर्किन्छु, 2 मिनट कुरा गर्ने फरक्क फर्किने भनेर लेखेँ होइन, छिटो बोलाउँछन् भनेर। अनि त्यस पछाडि सर त्यसो भने पछाडि चिट भित्र लगिदियो, भित्र 4-5 जना अरू मान्छे नि थिए, कामकै होला नि त्यहाँ होइन, सडक विभागमा दामको कामको जेसुकै हुन्।
दामको हो, दामको भन्नु न, कामको त हामी गएको नि, दामको भन्नु न।
हेर्नुहोस् है, त्यहाँ बसिरहेका थिए बैठकमा। अनि त्यस पछाडि सर म गएँ, म गए पछाडि मैले सडक विभाग गए पछाडि सडकको तपाईँको काम बडा रमाइलो काम लेख्नु भएको रहेछ भयो। उसले फेरि के भन्छ, त्यो काम देख्ने बित्तिकै पढ्ने बित्तिकै ए बोलाइहाल्छ, 2 मिनट कुरा गर्छु फर्किहाल्छु भन्नेलाई किन रोकेर राख्नु होइन, डाइरेक्टर साहबले त्यही भने। अनि त्यस पछाडि गएर सर्लक्क म भित्र गएँ, के हो तपाईँको 2 मिनटमा सिद्धिने काम भने मलाई 23 रुपियाँ ल्याउनुहोस्। म 23 रुपियाँ लिन आएको, अब टुवा परेँ, सुरुमै 23 रुपियाँ माग्नलाई आएको, 23 रुपियाँ 23 रुपिस भने मैले, के किन अहिले मैले मेरो मोटरसाइकलमा 1000को तेल हाले, मलाई 5.75 लिटर तेल हालिदियो, त्यो दिनको भाउले त्यति आउँथ्यो भने पछाडि 7.5 हाले पछाडि त मेरो त 23 रुपियाँ गयो, 4 रुपियाँ दरले 6 लिटर भएको भए 24 हुन्थ्यो, 6 लिटर कति कम दियो। त्यसकारण मलाई 5 लिटरको 80 रुपियाँ कति थियो, 180 थियो, त्यस्तै थियो रेट। अनि त्यो भए पछाडि 7.5 हालिदिए पछाडि मैले त्यो 23 रुपियाँ पैसा मलाई फिर्ता चाहियो भन्यो। त्यसो भने पछाडि तपाईँलाई फिर्ता चाहिँ मैले दिनुपर्ने चाहिँ कारण के हो? तपाईँले दिनुपर्छ। रोड मेन्टेनेन्स चार्ज भनेर प्रति लिटर 4 रुपियाँ दरले लिएपछि मेरो 5.35 लिटरको 24 रुपियाँ भयो, 24 रुपियाँ मध्ये 6 लिटर भएको भए 24 हुन्थ्यो होइन, 5 लिटर 7.5 भएको हुनाले 23 रुपियाँ भयो। कि खाल्डा पुर्नुहोस् कि पैसा ल्याउनुहोस्, म यति भन्न आएको तपाईँलाई भने पछाडि डाइरेक्टर साहब टाकटुक अब कुरो त एकैचोटि बुझिहालिन्छ नि, टिर्र पारेर अगाडि बसे पछाडि घन्टी बज्दो रहेछ। उतापट्टि आए पछाडि अर्थ मन्त्रालयसँग त्यो रोड मेन्टेनेन्स चार्जको पैसा हामीलाई दिनुहोस्, हामी सडकलाई अत्यावधिक राख्छौँ भनेर पठाएका चिठीहरू राखेको त्यहाँ फाइल छ, सबै लिएर भने, सबै ल्याउनुहोस् त भनेको भन। त्यसो भनेपछि सर र उताबाट लिएर आएको, यहाँ लिएर आएर राखे पछाडि त्यो उठाउन थालेको देखिको 72 72 73 73 74 74 75 75 76 76 77 77 78, हेर्नुहोस् है, यो 78कै बेलामा गएको होला म, 78 अथवा 79 80मा गएको म। यो 7 वर्षको मलाई झिकेर देखाएर 7 वर्षसम्मको अर्थ मन्त्रालयसँग माग गरेको चिठीहरू मलाई देखाइदिए, फाइलै छ सडक विभागमा। अर्थ मन्त्रालयले जवाब के लेखेर पठाएको छ थाहा छ? हाल वृद्ध भत्ता खुवाउने पैसा नभएको हुनाले उक्त रकम वृद्ध भत्तामा खर्च भएको, सामाजिक सुरक्षा खर्चमा खर्च भएको हुनाले अर्थ मन्त्रालयले त्यहाँ म्यानेज गरेको हुनाले उक्त पैसा सडक विभागलाई हाल दिन सकिने छैन भनेर लेखेर पठाएको छ।
यो त लुट होइन, त्यसो कपी चाहियो नि त सर।
ब्रह्मलुट, ब्रह्मलुट त जाउँ गएर लिएर न, सडक विभागमा छ है फेरि यो छ, हेरेर आएको मैले सधैँ मागेको छ सडक विभागले त्यो, मैले गएर पैसा यसरी माग्दाखेरि
त्यसो कपी ल्याएर त मुद्दा हाल्नु पऱ्यो नि त। अनि यो त ब्रह्मलुट भयो नि त। होइन सर, अनिखेरि सुन्नुहोस् न, हामी यो गाडीको जुन रिन्यू गर्छ नि प्रत्येक वर्ष मोटरसाइकल, त्यो पनि सडक दस्तुर होइन त, रोड ट्याक्स हो नि त, रोड ट्याक्स भन्छ है सुन्नु, त्यो पनि रोड ट्याक्स हुन्छ नि त होइन।
हो रोड ट्याक्स। अनि सुन्नु, म तपाईँलाई अझै भनिदिन्छु,
अनि त्यहाँ पनि रोड ट्याक्स तिर्यो, तपाईँको त्यो पेट्रोलमा नै तिर्यो, गाडी किन्दा पनि तिर्यौँ हो हामीले।
गाडी किन्दाखेरि पनि तिरेको छ,
अब अहिले सडक बोर्डलाई फेरि अर्को अथोरिटी दिएको छ, दसैँको मुखमा सबै ठाउँमा ढाट राखेर फेरि उसले रोड मेन्टेनेन्स भनेर फेरि अर्को चाहिँ टोल उठाउँदैछ, टोल उठाउँदैछ।
टोल उठाउँदैछ, अनि अर्को गएर एम्बुलेन्स नम्बर राखेर त्यो पैसा लिँदैछ।
अनि यिनीहरूले अनि यत्रो पैसा उठाउने होइन, अनिखेरि रोड चाहिँ सबै विदेशीको पैसाले मात्रै बनाउने त भने क्या, ऋणमा मात्रै।
अनि त्यत्तिकै मैले शेरचन्द ओलीलाई गाली गरेँ भने त तपाईँले भ्रष्टाचार एउटा पनि बाटो तपाईँलाई थाहा छ होला, तपाईँले त अब तपाईँको र मेरो अस्तिको भिडियो छ, जनताले हेरेको छैन।
विदेश कुनै पनि बाटो चाहिँ अनिखेरि नेपालको पैसाले बनाउने।
कुनै पनि सडक अहिलेसम्मको जम्मै अब कोटेश्वरमा फ्लाइओभर कसले बनाइदिने रे?
जाइका
जाइकाले। के बोकाएर? ऋण बोकाएर, 30 अरब ऋण हो भन्छ, राम्रै देखिन्छ।
30 अर्बले।
खड्गगिरीले यतिको गर्दा नि भएन भन्छ। अर्को दुलेगौँडो, अब हामीसँग नि पैसा लिने रे, सार्वजनिक ऋण बोकाएर दुलेगौँडो बनाउने, मोटरसाइकलको 65 रुपियाँ रे, अनि ठुलो गाडीलाई 265 रे, अनि कारहरूलाई 150 रे। दुलेगौडा छिरे 2 किलोमिटर ऋण हाम्रा। कुशकुमार जोशीलाई बनाउन लगाएको भए 80 होइन दुना तिर्ने, 65 होइन दुना तिर्ने, 150 तिर्ने। 1 लिटर तेल लाग्दैन माथिबाट जाँदा। दुलेगौडाबाट गाडी छिरे पछाडि माथितिर बाटो खालो भए पछाडि घर र मालो बाटै सजिलो हुन्छ। अर्को ऊ यहाँ एयरपोर्टमा चाइना सरकारले हो, त्यहाँ हाम्रो एराइभलमा, एराइभल तल झारिदिएको, माथिबाट तल आउँछ नि अहिले, त्यो झारेको पछाडि त्यहाँ पार्किङ सहित बनाइदिएको। खड्ग प्रसाद गिरीले टेन्डर लगाएर घन्टाको 40 रुपियाँ, भित्र छिर्ने बित्तिकै 61 मिनटमा 40 रुपियाँ। विडम्बना, त्यहाँ कम शोषण छ, कम मार छ, त्यहाँ कम दुःख छ तपाईँलाई, आशिकाले त्यति गरायो होइन। त्यहाँ हरियो प्लेटका ट्याक्सीहरू एयरपोर्ट सर्भिसको लागि भनेर बसेका छन्, तिनीहरूले घन्टाको 80 रुपियाँ दरले पैसा तिर्छन्। 3 घन्टा टिप लागेन भने 260 रुपियाँ, अर्थात् त्यसको परिवारको दुई सागको दाल भात तरकारी।
ए त्यो फटाहरूले कहाँ तिर्छन्, त्यो त सबै त्यो कस्टमरलाई तिराउँछन्, त्यो त मलाई राम्रोसँग थाहा छ सर।
पख्नुहोस् न, म कस्टमरलाई
त्यो भित्र छिर्जेपछि जुन चार्ज गर्छ नि, के भन्छ भने कि त बाहिर आउनु सर, नत्र भित्र आउनु पऱ्यो भने चाहिँ हजुरले तिर्नुपर्छ भन्छन्। अब मैले भोगेको छु
त्यो त तपाईँको भन्ने बाहिरवालाले भित्रै गएर बसेको पार्किङमा बसेको मान्छेले त चिट काटेर बाहिर गाडी नै ढोकै खुल्दैन भने
त्यही तिनीहरूले पनि उसले हान्छ नि त डेढी
कहाँ ल हान हो, यहाँ सुन्नुहोस्, हान हो।
त्यहीँ एयरपोर्टमा, त्यहाँबाट यहाँ आयो भने हजार फटाउँछ।
अब त्यसले त्यो नहानेदेखि त्यसले भात खाने पैसा चाहिँ किन ल्याएर राज्यले? त्यसको पैसा लिए पछाडि उसले त के मर्नु? सुब्बाले घुस किन खाएको? 20,000 कोठा भाडा गयो। मैले
ठिकै छ, सबै हिसाबतिर नजाउँ, तर मैले भन्नु खोजेको राज्यले
फटा राज्यले त्यो गर्नुहुन्छ
आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने, अनि हामीले चाहिँ भारी मात्रै बोकाउने, हामी चाहिँ भारी बोक्नु जन्मे हो त।
अनि तपाईँलाई सुन्नु न, मैले भने
अनि त्यो इम्पोस्ट नम्बर प्लेट हामी लगाउनै पर्ने अब।
अब लगाउनु कसले लगाउँछ?
अनि फेरि त्यो यातायात महासङ्घले चाहिँ हामी लाउँदैनौँ भन्न पाउने रहेछ, जनताले चाहिँ फेरि कसरी भन्दैन नि त।
कसले?
जनता
हामीले मैले भनेको छु, हेर एमालेलाई बा छ, हामी खड्गेलाई बा भन्दैनौँ। मेरो गाडीको नम्बरमा छ नि बा चाहिन्छ, बा प्रष्ट बा चाहिन्छ।
बिए पनि हालिदिन्छ नि, बा ल बा भनेर
कुन त्यो एउटा मात्रै बा हाल्छ बिए, त्यसलाई बा पढ्नु भने पढ्दैन, एमाले पढ्छ त्यस्तो बा।
बिए। अँ तर यो सुन्नुहोस्,
हाम्रो पाला पुग्दाखेरि बिएडी हुन्छ, बिएडी
सुन्नु, कति कति लाख मोटरसाइकल काठमाडौँमा छन् होइन, अनि यो 2500 दर मोटरसाइकल मात्रै नै काठमाडौँभित्र,
60 लाख छ मोटरसाइकल तपाईँको 100 काठमाडौँभित्र छैन, देशभरि जम्मै गाडी गरेर सब भेहिकलको गरेर 50 देखि 60 लाख छ
काठमाडौँमा मोटरसाइकल चाहिँ कति छ काठमाडौँ भ्यालीमा?
मोटरसाइकल। काठमाडौँको 160 को हाराहारीमा भने 16 दशन होइन, 100 पुग्दाखेरि त्यो 10 लाख भयो होइन, 15 लाख 16 लाख भयो। 16 लाख मध्येमा तपाईँको मोटरसाइकल भने जात खर्लापै गइसकेको हुन्छ, 8 लाख गइसक्यो, 7-8 लाख बाँकी छ।
बागमती प्रदेश दर्तामा 8 लाख जति मोटरसाइकल छन्।
8 लाख भनेपछि 8 लाख
अनि बागमतीमा 8 लाख छन् भनेदेखि सबैतिर गर्दा अन्त 20 लाख छन्।
अन्त 20 लाख छन्।
अनि अन्तको किनभने अहिले जुनसुकै ठाउँमा जुनसुकै यसमा पनि मोटरसाइकल चाहिँ अब त जोसुकै भयो होइन।
ल सरदर, ल सरदर 30 लाख हिसाब गरौँ ल, 30 पनि घटाउँ, 25 हिसाब गरौँ न। 25 लाखको 2500 डलरले कति रुपियाँ उठ्छ सर?
25 लाख इन्टु 25 गरेर 25 25 625, 625लाई 625 100 लाख त्यति भयो।
कति हुन्छ भनौँ न अङ्क के
6 लाखका दरले 25 लाख इन्टु भने 25 इन्टु 2500 भने होइन, 25 25 आयो 625, 625 100 लाख भनेको 625 करोड, 6 अरब 25 करोड उठ्छ।
त्यसमा राज्यले कति पाउँछ?
राज्यले त कति पाउनु, राज्यले त सुको नि पाउँदैन, उल्टो पैसा काट्ला भनेर भन्छ नि।
राज्यले सुको पाउँदैन? त्यो कसलाई?
पाउनु त पाउने, राष्ट्र खातामा हाल्ने हो, उतापट्टि टेन्डर हालिसकेका छैन भने ठेकेदारलाई होइन।
ठेकेदारलाई?
राज्यमा बस्नेले चाहिँ पाउँछ फेरि 4-5 अरब रुपियाँ जति पाउँछन् यिनीहरू।
राज्यले पाउँदैन।
राज्यले पाउने होइन, राज्यमा बस्नेले पाउने हो 5 अरब जति।
टोटल 60 लाख भएका।
यो त विमला निधि फटाले पहिला पैसा खाएको नि त, नेपाली काङ्ग्रेसको छैन समानुपातिक, त्यही गोरु त हो नि, त्यसलाई अब एम्बुस निधि भन्छु मैले भोलिदेखि। यही त हो नि पैसा खाएर सुरु गर्ने पहिला टेन्डरमा। यातायात मन्त्री उयो होइन, उपप्रधान तथा यातायात के थियो,
यसले फाइदा चाहिँ के हुन्छ? जस्तो सुन्नु न, सुन्नु, त्यो स्मार्ट लाइसेन्स आयो होइन, त्यो
केही न केही, केही न केही। अर्को साल फेरि 2500 रुपियाँ चाहिन्छ, एक वर्ष पछाडि त्यो पुलो फुक्लेर खस्छ, अर्को नभए हुँदैन।
स्मार्ट लाइसेन्स भनेको के हो भन्नु त?
त्यो स्मार्ट लाइसेन्स भने, त्यो स्मार्ट लाइसेन्स भनेको नभए पनि चलाउनु पाइने, साथमा नबोकिकन पनि सडकमा चलाउनु पाइने भएको हुनाले त्यसलाई स्मार्ट लाइसेन्स भनिन्छ।
होइन, यहाँ स्मार्ट लाइसेन्स छ है, एक्चुअली यहाँ देखाएर तपाईँलाई कुरा गरौँ न, अलि अथेन्टिक।
मैले भने कुरै बुझ्नु भएन तपाईँले।
भन्नु त।
अब 2 वर्ष अगाडि निवेदन दिए, अहिलेसम्म दिएको छैन, मैले मोटरसाइकल चलाउन सकेको छु, नदेखाइकन स्मार्ट त्यही भएन त। अब
बुझेँ, होइन छैन लाइसेन्सै छैन, तपाईँसँग छैन लाइसेन्स?
लाइसेन्स मसँग, म रिनो सिनो फिनो के गर्न जाँदै जाँदैन, म 65 सालमा जान्छु एकैचोटि,
खै त लाइसेन्सै नभइकन सब यहाँ रहेछ त। यो स्मार्ट लाइसेन्स छ नि, यहाँनिर एउटा चिप हुन्छ क्या, देख्नु भएको छ?
65 वर्ष भयो। देख्छु मैले
यो चिप हुन्छ होइन, देखाइदिनु त, दर्शकलाई पनि देखाइदिनु त।
यहाँनिर छ यो मोबाइलमा भयो जस्तो एउटा सानो यो सिम कार्ड जस्तो चिप्स छ
अलिक माथि माथि माथि, हो हो, त्यो चिपमा चाहिँ यसको सबै इन्फर्मेसन स्टोर हुन्छ भनेर त्यसलाई स्मार्ट लाइसेन्स भनेको।
भनेको छ, बनेको।
जस्तो हाम्रो एटिएम कार्ड हुन्छ नि, जस्तो एटिएम कार्डमा पनि त्यस्तै एउटा चिप हुन्छ, अनि त्यो कतै टच गराउने बित्तिकै पे पासहरूमा हामीले टच गर्ने बित्तिकै अटोमेटिकली हाम्रो पेमेन्टहरू जान्छ।
अब सबै अटोमेटिकली आउँछ।
त्यस्तै गरी यसको पनि एउटा मेसिन रिड गर्नको लागि मेसिन चाहिन्छ, अनि त्यो रिड गर्ने मेसिन बोकेर कहीँ ट्राफिक बसेर देख्नु भएको छ अहिले चाहिँ? के गर्छ ट्राफिकले?
देखे पछाडि पुग्छ उसलाई, पल्टाएर पल्टाएर हेर्छ।
ओल्टायो कोल्टायो पल्टाएर हेर्नु। अनि त्यो त पुरानो लाइसेन्स,
अब पढ्न जाने रहेछ भनेदेखि त्यो पनि हेर्छ।
त्यो त पुरानो, एकछिन त्यो पुरानो लाइसेन्सले पनि त मिल्छ त्यो पल्टाएर हेर्नु त।
तपाईँलाई अर्को पनि दिन्छु म, म तपाईँलाई एउटा अर्को उदाहरण दिइहाल्छु, पुगिहाल्छ। मसँग पनि छ एउटा छ होइन, अब भोलिदेखि थाहा पायो भने नदेला।
यो लाइसेन्स यो वाला होइन, सहरी विकास मन्त्रालय रहेछ,
यो लाइसेन्स मेरो मन्त्रालयबाट बनाएको, यो सिंहदरबार छिर्ने।
यो सिंहदरबार छ नि।
ल अब यहाँ पछाडिपट्टि नि हेर्नुहोस् होइन, म सिंहदरबार अस्ति पनि गएरै आएको हो।
अँ
यही हो परिचय पत्र।
अँ
अब नदेखि फरक पर्छ, यत्रो वर्ष त मैले उपयोग गरिसकेँ। बनाएको 2080 साल 1 महिना 13 गतेदेखि 2080 साल 2 महिना 13 गतेसम्मलाई, बुझ्नुभयो नि, 12 गतेसम्मलाई, 2 महिना 12 गतेसम्मलाई 1 महिनाको लागि बनेको पास हो यो।
अँ अँ एक महिना।
कति रे? 2080 साल 1 महिनादेखि यो 80को शून्यमा यसो धर्को तान्दै पछाडि 81 भयो।
अँ अँ अँ
सो गोलो थियो नि, एकको गोलो भयो, लौरो ताने पछाडि 81 भयो।
अँ
81मा एकचोटि सच्याएको मैले, ए आफैले सच्याएको।
अँ
अनि त्यस पछाडि गएर अहिले 2082 भयो।
अँ
82मा पनि म मन्त्रालयभित्र सिंहदरबारभित्र छिरेकै छु।
अँ
तपाईँलाई मैले एकचोटि सँगै लिएर गएको के रुवावासी मन्त्रालय अगाडि गएर भिडियो बनाएको तपाईँलाई थाहा छँदैछ।
अँ
यही पासमा छिरे होइन हामी, होइन यो।
अँ
अनि त्यसपछि गएर यो अहिलेसम्म आज 1 महिने पास हो, यति तगडा छ। सरक लिएर गए पछाडि त्यहाँ हजुर पास छ भन्छ, छ, यसरी देखाए। उसले हातैमा नसमाइकन भयो जानुहोस् भन्छ, हटलक हालो गयो।
यस्तो गर्नलाई अपडेटको कागज चाहिन्छ।
होइन, अनि के सुन्नु न, मैले भनेको अनि के औचित्य भयो त स्मार्ट लाइसेन्स दिनुको? अब अहिले इम्बोस्ट भनेका छन्, अनि इम्बोस्टको विरोध गर्नेहरू चाहिँ डिजिटल टेक्नोलोजीको एआईको विरोध गर्ने बराबर हुन् भनेका छन्। हामीसँग पूर्वाधार छ कि छैन? जसरी स्मार्ट लाइसेन्स रिड गर्नको लागि हामीसँग स्मार्ट लाइसेन्स रिड गर्न सक्ने मसिनहरू छैन।
ट्राफिकसँग रिड गर्ने
त्यो राडर गन, तपाईँको स्पिड चेक गर्ने राडर गन कुनै देशले चाहिँ डोनेसनमा दिएको छ भने इम्बोस्ट नम्बर प्लेट रिड गर्ने मसिन हाम्रो कति ठाउँमा छ त?
कम्तीमा यी बजियाहरूले यो लाइसेन्स आफैले त्यो छापेर पेपर दिएर अलिकति लेमिनेटेड गरेर भित्रपट्टि क्युआर कोड राखिदिया भए पनि मोबाइलबाट खट्ट हेरेर सर्र हेर्थ्यो नि मान्छेले।
यो पनि तपाईँको दामको लागि हो नि त, यो ठेक्का लाग्यो क्या नि स्मार्ट कार्ड।
हो, यो त 1500 1200 जति बाहिर खर्च भनेर राखेर छन् यिनीहरूले।
जस यो ठेक्का
1500 लिँदा जम्मा सरकारलाई 300 फाइदा भन्ने हुन्छ।
एउटा व्यवसायलाई पोस्नको लागि स्मार्ट लाइसेन्स ल्याएको हो मान्नुहुन्छ नि, एउटा अर्को व्यवसायलाई पोस्नको लागि राष्ट्रिय परिचय पत्र ल्याएको हो मान्नुहुन्छ नि, अर्को व्यवसायलाई पोस्नको लागि अहिले तपाईँको इम्बोस्ट नम्बर प्लेट ल्याउँदैछन्, ल्याइसके, त्यो पनि हो नि मान्नुहुन्छ नि।
हो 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 हो, ल्याइसक्यो पैसा खाइकन 72 सालमा खाएको अरब रुपियाँ पैसा,
अनि यिनलाई हामी बाटो बनाऊ
1 अरब खाएको, विमलेन्द्र निधिले अरब खाएको
भनेर तिरेको पैसाले चाहिँ बाटो कहिले पनि नबनाउने, अनि हामीलाई चाहिँ लुटिराख्ने त भने क्या।
बन्दैन, जे पनि भन्छ हो। त्यही भएर आन्दोलनमा जाउँ, मैले त्यही भएर प्रश्न भनेको छु, जनताले जागे हुन्छ। यो एम्बुस नम्बर प्लेट 1 अरब रुपियाँ पैसाको घुस, विमलेन्द्र निधि सुरु विमलेन्द्र निधि नेपाली काङ्ग्रेसको सभापतिमा चुनाव लडेको व्यक्ति त्यही हो, व्हाइट व्हाइट देउवा पछाडिको। कस्तो कुरो गरे तपाईँले? जम्मै भ्रष्टाचार, जम्मै जम्मै। अहिले तपाईँको दसैँमा ए युवराजजी लाजको पसार हो, साउन 27 गते आएर असोज 1 गतेदेखि भित्र तैँले एम्बुस नम्बर राखिसक रे। अहिले नि नेपालमा भएका जम्मै सवारी साधनलाई सुन्नु भएन, नम्बर प्लेट चाहिँ नयाँ फेर है दसैँ अगाडि नम्बर प्लेट अर्को अहिले निलोलाई पहेँलो मात्रै बनाऊ भनेर भन्ने हो नि, हाम्रो रातो प्लेट छ नि यसको ब्याकग्राउन्ड चाहिँ निलो बनाऊ भनिदिने मात्रै हो भने पनि यो महिनाभरिमा निलो राखेर नम्बर प्लेट पनि बनाउन सकिँदैन हो
अहिले जनता छ त्यो उनै छैन।
जनतासँग।
अहिले जनता छ दसैँ आयो मुखमा कसरी चाहिँ के भन्छ बच्चा बच्चीको त्यो आङ ढाक्ने कि खुवाउने कि होइन के गर्ने कि कसलाई दिने कि भन्ने अब।
आङ ढाक्ने भन्ने कुरो समस्या छैन, खुवाउने के। अनि उनीहरू अब अहिले कम्तीमा पनि 40 लाखले फर्म भरिदिएर एम्बुस नम्बर लगिदियो भने 40 लाख इन्टु एभरेज 4000को दरले पैसा हिसाब गर्नुहोस् होइन, सानो ठुलो गरेर, अनि ल 3000ले हिसाब गर्नुहोस्, 40 लाख इन्टु 3000 गर्दाखेरि 4 तिया 12लाई 0 0 दुईवटा 0 1200 लाख हो, 40 4 तिया 12 होइन, 1200 3000 भने पछाडि 1200 100 होइन लाख हुने भयो, अर्थात् 12 अरब रुपियाँ पैसा जनताले बुझाउनुपर्छ। जबकि दसैँमा 10 अरब रुपियाँ पैसा टिको लाएर बाँड्नलाई नेपाली जनतालाई के अरे त्यो सुकिला नोट कि नयाँ नोट बाँड्ने भनेर त्यति छुट्याउँदाखेरि जम्मै जनताले नयाँ नोट पुग्छ हात हात 17,000को दरले बाँड्दा। अब अहिले एम्बोस नम्बरबाट 12 अरब रुपियाँ पैसा चाहिँ दसैँमा लुच्नुपर्छ भनेर लागि परेको लुच्न जनतालाई यस्ता। त्यही भएर मैले अस्तिदेखि यो खड्गे चोर फटा डाका जाने जति शब्दकोशमा भएका जति जम्मैले सम्बोधन गरौँ भने जस्तो लागेको छ क्या मलाई।
ए ल अब यहाँ देख्नु भएन, सामाजिक सञ्जाल दर्ताको लागि 7 दिनको अन्तिम म्याद, सूचीकरण नभए नेपालमा बन्द गराइने रे। अब बोल्नु होला अनि।
नभए के अर्थ त, ढुङ्गाले हान्ने नि बोल्न छोडेपछि भाँच्ने रेलिङ।
तर यिनीहरूले सामाजिक सञ्जाल बन्द त्यति बेला चाहिँ के एफएम त्यो बन्द नगरेको भए नि त्यो के आउँथ्यो अरे नि, के अरे मेरो कथा के हो नि, मेरो कथा के अरे यो उसको क्या कल्याणको, डियर कल्याणको, होइन त्यो डियर कल्याणको त्यो सुन्न नपाएर पनि मान्छे होइन सबै सडकमा आए।
एफएममा के कल्याणको, डियर कल्याणको
जुन दिन यिनीहरूले सामाजिक सञ्जाल बन्द गर्छन् नि त्यो दिन युवाहरूसित गर्ने उपाय केही हुँदैन, ती सबै सडकमा आउँछन् भन्थ्यो क्या एकजना मलाई त्यो आन्दोलनकर्मीले होइन त्यति बेला त्यो 62-63को आन्दोलन ताकाकै मान्छेले होइन, भनेपछि यिनीहरूले आफ्नो टाउकोमा आफै बल्छरो हान्दैछन्।
आए हुँदैन, आउँछ आउँछ आउँछ। त्यो पर्दैन भने तपाईँले म त बोल्ने मान्छे निक्लिने भएँ, मलाई त अप्ठ्यारो परो परो होइन, मलाई कति बोल्न हिँड्छस् भनेर गाली गर्ने मान्छे छ नि, ऊ पनि आन्दोलनमा जाउँ भनिहाल्छ नि मलाई, मेरो घरको बुढीले नि। अब दिनभरि मैले जोडेर हिँडेको छ, टिकटक पनि हेर्न नपाउने, फेसबुक पनि चलाउन नपाउने, के गरेर भन्नु मेरो बुढीले। अनि ए बुढा म पनि आन्दोलन जान्छु, जाने होइन, यो बन्द गरेर यसको विरुद्धमा त जानै पर्छ। अनि अब टिभी हेर्दाखेरि होइन, यहाँ त मोबाइललाई त कम्तीमा के गर्ने, स्क्रिप्ट हान्न पाइन्छ नि है, के भन्छ नि हाम्रो स्क्रिप्ट गर्न पाइन्छ होइन? चट्ट के पछाडिपट्टि एउटा सानो हाल्दै पछाडि विज्ञापन रोकिन्छ नि त,
स्क्रिप्ट भने ए स्किप गर्नु पाउने विज्ञापन।
स्क्रिप्ट होइन पाइन्छ नि। अब नेपाल टेलिभिजनले पठाएको गर्नु पाइँदैन।
टेलिभिजन कति घरमा चल्दै चल्दैन अहिले।
अनि त्यस पछाडि गएर अलिकति छुटो ए अलि रमाइलो लाग्यो भनेदेखि ब्याक घटेर हेर्नु पाइँदैन।
ल ठिकै छ, जेसुकै गरौँ।
अनि
Thank you very much Bodhrajji.
हस् त, नमस्कार।